प्रभुलाई हामी आराधना गर्नको लागि हामी फेरि पनि हामी भेला भएका छौँ। अनि प्रभुलाई हामी धन्यवादको ताली हामीले दिइसकेका छौँ। अनि साँच्चै नै म विश्वास गर्छु आज हामी जसै आराधनामा हामी खडा हुनेछौँ, परमप्रभुको महिमाको बादल चाहिँ हाम्रो बिचमा आउनेछ। हालेलुया। अनि उहाँको झरीले हामीलाई भिजाउनेछ। आमेन। म भजन सङ्ग्रहको पुस्तकलाई म पढ्नेछु यो समयमा। तपाईँहरूले ननिकाल्दा हुन्छ। म भजन सङ्ग्रहको पुस्तकलाई म पढ्छु 146लाई। हालेलुया। ए मेरो प्राण, परमप्रभुको प्रशंसा गर। म जीवनभरि परमप्रभुको प्रशंसा गर्नेछु। म जीवित रहन्जेल मेरा परमेश्वरको स्तुति गाई नै बस्नेछु। आफ्नो भरोसा संसारका शासकमाथि नराख, मरणशील मानिसमाथि जसले बचाउन सक्दैन। जब तिनीहरूको आत्मा निस्कन्छ, तिनीहरू माटोमा मिलिहाल्छ। त्यही दिन तिनीहरूका योजनाहरू पनि नष्ट हुन्छन्। परमेश्वरको वचनले भन्छ, सास हुने हरेक मानिसमाथि चाहिँ, संसारको शासकहरूमाथि चाहिँ भरोसा नगर। किनभने हामी सास हुने प्राणी चाहिँ एक दिन हामी माटोमा मिल्छौँ भने हाम्रो भरोसा, हाम्रो सम्पूर्ण योजनाहरू चाहिँ माटोमा मिलेर जान्छ। तर परमेश्वरमाथि हामी भरोसा गर्नुपर्छ। हालेलुया। जसले चाहिँ हामीलाई मृत्यु पारे पनि जीवन दिनुहुन्छ। हालेलुया। हुन्छ, आउनुहोस् हामी एउटा भजनमा हामी गाउन यो समयमा हामी नाच्दै, हामी उफ्रँदै, यो क्रिसमसको माहौल छ अनि हामी नाच्दै आनन्दको ध्वनि भन्ने गीतमा हामी नाच्नेछौँ। सबै ताली बजाउँदै ल है है है, सबै ताली है ताली, सबै नानीहरूले पनि। आनन्दको ध्वनि, आनन्दको ध्वनि हुन्छ धर्मीहरूको पालमा। आनन्दको ध्वनि, आनन्दको ध्वनि, आनन्दको ध्वनि हुन्छ धर्मीहरूको पालमा परमेश्वरको स्तुति हुन्छ। सारङ्गी वीणा खैँजडी बाँसुरी दस्ताने बाजा सितार बजाउँदै आ परमेश्वरको स्तुति गा। सारङ्गी, सारङ्गी वीणा खैँजडी बाँसुरी दस्ताने बाजा सितार बजाउँदै आ परमेश्वरको स्तुति गा। सबै ताली ताली ताली, सबैले ताली पड्केन नि त। किनकि वैभवले चारैतिरबाट उहाँलाई घेरेको छ, किनकि ज्योतिलाई पोषक चाहिँ उहाँले पहिरिनु भएको छ। आकाशलाई तन्काई त्यहाँ ताराहरूलाई फिजाउनु भएको छ, पृथ्वीलाई शून्यतामा उदय गरी अल्झाउनु भएको छ। सारङ्गी वीणा खैँजडी बाँसुरी परमेश्वरको स्तुति गा। सारङ्गी, सारङ्गी वीणा खैँजडी बाँसुरी दस्ताने बाजा सितार बजाउँदै आ परमेश्वरको। सबै ताली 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 ताली, ल है ल है, सबै सबैले। किनकि अधर्मको जुवालाई उहाँले हटाउनु भएको छ, किनकि ख्रीष्टद्वारा हामीलाई सदालाई बचाउनु भएको छ। सम्पूर्ण अन्धकारमाथि विजय दिलाउनु भएको छ। जीवनको पुस्तकमा अन्धकार, सम्पूर्ण अन्धकारमाथि विजय दिलाउनु भएको छ। जीवनको पुस्तकमा हाम्रो नामलाई चढाउनु भएको। चर्को आवाजले सारङ्गी वीणा। ल है, सबै खुट्टा लहराउँदै परमेश्वरको सारङ्गी वीणा, सारङ्गी वीणा, खैँजडी बाँसुरी दस्ताले बाजा, सितार बजाउँदै आऊ, परमेश्वरको स्तुति गा। सारङ्गी, सारङ्गी वीणा, खैँजडी बाँसुरी। हामी सबैले गाउनेछौँ, सबैले परमेश्वरको स्तुति। सारङ्गी वीणा, सारङ्गी वीणा, खैँजडी। हामी सबैले आफ्नो आँखालाई बन्द गर्नेछौँ यो समयमा। परमेश्वरको स्तुति गाऊ, परमेश्वरको स्तुति गाऊ, परमेश्वरको स्तुति गाऊ। आउनुहोस्, हाम्रो आँखालाई बन्द गर्नेछ यो समयमा। र जीवित परमप्रभु पवित्र आत्मा परमेश्वरलाई, जसले हाम्रो अधर्मको जुवाहरूलाई भाँच्नु भएको छ, जसले येशू ख्रीष्टको नाउँमा हाम्रो नाउँहरूलाई जीवनको पुस्तकमा चढाउनु भएको छ, हामी जीवित महान परमेश्वरलाई हामी यो समयमा हामी तालीहरू बजाउँदै, हाम्रो मुखहरू खोलिकन, हृदयको ढोकाहरू खोलिकन हामी उहाँको नजिक हामी जानेछौँ। ओ परमेश्वरको स्तुति गाऊ। उहाँको नामको आराधना चढाउँदै, उहाँको नामको स्तुति गर्दै, अझै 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 मण्डली, अझै अझै अझै। ओ परमेश्वरको स्तुति गाऊ। Thank you, Lord. प्रभु, यो बाजाहरू बजाउँदै, ओ प्रभु, यो खैँजडीको साथमा हामी तपाईँको नाउँलाई आराधना चढाउनको लागि हामी आउँछौँ। हाम्रो हृदयको ढोकाहरू खोलिकन प्रभु तपाईँको नजिक हामी आउँछौँ यो समयमा। ओ रिया ना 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 ना। अझै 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 अझै। Let's welcome the Holy Spirit. Let's welcome the Holy Spirit. Let's welcome His presence. हामी पवित्र आत्माको उपस्थितिलाई हामी स्वागत गर्नेछौँ। हामी पवित्र आत्माको उपस्थितिलाई हामी स्वागत गर्नेछौँ। Let's welcome His presence in this place. Hallelujah. Holy Mama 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 Messiah ra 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 ra. परमेश्वरको स्तुति गाऊ। Thank you, Lord. Father. Thank you, Lord. Thank you, Jesus. Na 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 na. Mama mama say. पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँहरूको आवाजलाई बन्द गर्न नदिनुहोस् यो समयमा। यो समयमा प्रभुसँग आराधना गरिरहनुहोस्, उहाँलाई स्तुति चढाउनुहोस्, उहाँको नाउँको प्रशंसा गर्नुहोस्, उहाँको कार्यको घोषणा गर्नुहोस्, उहाँले दिनुभएको आशिषको लागि धन्यवाद चढाउनुहोस् यस समयमा। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आराधना तपाईँलाई, महिमाको राजा। हिमामा साया रा रा रा। Whoa, whoa. Thank you, Lord.
आउँछ प्रभु। हामी तपाईँको पाउ पाइकन हामी तपाईँलाई दण्डवत गर्छौँ यो समयमा। प्रभु साँच्चै नै तपाईँ जीवित हुनुहुन्छ, तपाईँ बोल्नुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँले कार्य गर्न सक्नुहुन्छ प्रभु। महिमा अनि प्रशंसाको योग्य राजा। Thank you, Lord. आओ पवित्र आत्मा, पवित्र आत्मा। साँच्चै नै जीवित पवित्र परमेश्वर बुबा, तपाईँ कति धेरै शक्तिशाली परमेश्वर हुनुहुन्छ, तपाईँ कति धेरै सुन्दर हुनुहुन्छ, तपाईँ महिमाले भरिएको परमेश्वर हुनुहुन्छ र तपाईँको त्यो महिमाले प्रभु हाम्रो यो ठाउँलाई तपाईँले घेरिराख्नु भएको छ। तपाईँ अभिषेकले भरिएको परमेश्वर हुनुहुन्छ, जुन अभिषेकले चाहिँ प्रभु तपाईँ परमेश्वरले हामीलाई भिजाउनुहुन्छ। प्रभु हामीलाई फेरि पनि नयाँ बनाउनुहोस्, हामीलाई फेरि पनि ताजा बनाइदिनुहोस्, ताकि प्रभु हामी दिनौँ नयाँ भइकन हामी तपाईँको नाउँलाई आराधना गर्न सकौँ। तपाईँ पवित्र परमेश्वरलाई महिमा होस्। तपाईँ राजाहरूको राजा, प्रभुहरूको प्रभुलाई हामी धन्यवाद दिन्छौँ। Thank you Holy Spirit. धन्यवाद पवित्र आत्मा, धन्यवाद पवित्र आत्मा। प्रभु तपाईँ साँच्चै जीवित हुनुहुन्छ।
आज हाम्रो निम्ति तपाईँले भोग्नु भएको त्यो दुःख,
प्रभु तपाईँ साँच्चै नै महिमाको राजा हुनुहुन्छ। तपाईँ एउटा स्वर्गको सुख र चैनलाई छोडेर प्रभु यो संसारमा हामीसँग रहन बस्नको लागि मानिस स्वरूपलाई लिएर प्रभु तपाईँ यो संसारमा आउनुभयो। प्रभु हामीले पाउनुपर्ने दुःख, हामीले पाउनुपर्ने कष्ट, हामीले पाउनुपर्ने सबै अधर्मका कुराहरू प्रभु तपाईँ परमेश्वर आफ्नो शरीरमा लिनुभयो। हामीले पाउनुपर्ने दण्ड त प्रभु तपाईँ परमेश्वर आफ्नो शरीरमा लिनुभयो। तपाईँ परम प्रभुले आफ्नो एकमात्र प्रिय पुत्रलाई पनि प्रभु हाम्रो लागि छोड्नु भएन, बाँकी राख्नु भएन। तपाईँको प्रेमको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको मायाको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको त्यो कहिल्यै पनि नटुङ्गिने प्रेमको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु धन्यवाद होस्। तपाईँ साँच्चै नै जीवित हुनुहुन्छ, तपाईँ साँच्चै नै जीवित हुनुहुन्छ प्रभु। हामी तपाईँलाई महिमा दिन्छौँ, हामी तपाईँलाई महिमा दिन्छौँ, हामी तपाईँलाई प्रशंसा गर्छौँ। आउनुहोस् मण्डली, हामी सबैले तालीहरू बजाउँदै हामी पवित्र आत्मा परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। Thank you, Lord. प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पवित्र आत्मा हामी तपाईँलाई स्वागत गर्छौँ यो ठाउँमा। We welcome your presence. पवित्र आत्मा हामी तपाईँलाई स्वागत गर्छौँ।
यस तपाईँलाई धन्यवाद।
पवित्र आत्मा हामी तपाईँलाई स्वागत गर्छौँ।
हामी प्रत्येकको जीवनबाट तपाईँ उचालिनुहोस् प्रभु।
Thank you, Lord.
तपाईँले हामीलाई स्वतन्त्र गर्नुभएको छ। तपाईँलाई धन्यवाद दिँदा ती बन्धनहरू तपाईँले खुलाउनुहोस् प्रभु। पवित्र
प्रभु तपाईँको प्रेम अपार अपार छ। हामी कहिले पनि एक्लो फिल गर्दैनौँ, हामी कहिले पनि एक्लो महसुस गर्दैनौँ, किनभने हामीलाई सधैँभरि माया गर्नुहुने प्रभु हाम्रो साथमा हुनुहुन्छ।
यस हालेलुया, यस हालेलुया, यस हालेलुया,
भत्किएको ठाउँहरू बनाउनु हुने चाहिँ जीवित परमेश्वर हुनुहुन्छ।
यस हालेलुया,
बिग्रिँदै गरेको भागहरूमा पूर्ण निर्माण गर्नुहुने चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। वचनले भन्छ हाम्रो आवाजमा शक्ति छ, हामीले बोल्न छोड्नु हुँदैन, हामीले कराउन छोड्नु हुँदैन, हाम्रो अब्बा र हाम्रो पिताको नाउँलाई हामीले बोलाउन छोड्नु हुँदैन, किनभने उहाँ बोल्नुहुन्छ, उहाँ सुन्न सक्नुहुन्छ, उहाँले हामीलाई उत्तर दिनुहुन्छ। उहाँ किनभने विजयको परमेश्वर हुनुहुन्छ, उहाँले मृत्युलाई जित्नु भएको छ, उहाँले हामीलाई जीवन दिनुभएको छ। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। नदी है बग्यो साला ला साला आराधनाको नदी है बग्यो साला, नदी है बग्यो, नदी है बग्यो साला ला साला आराधनाको। हामी सबैले आफ्नो हातहरूलाई हामी उचाल्नेछौँ स्वर्गतिर र प्रभु येशू ख्रीष्टको प्रेमलाई हामी सम्झनेछौँ। ओ सारा सृष्टिले नै गाउँछ उनको प्रशंसा, सारा सृष्टिले नै गाउँछ उनैको प्रशंसा। मेरो हृदयले नै गाउँछ उनैको महानता। हो मेरो हृदयले नै गाउँछ उनैको महानता। सबैले चर्को आवाजले नदी है बग्यो, नदी अभिषेकको नदी आराधनाको। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हालेलुया। मादलको तालले दिन्छ उनलाई आनन्द, मादलको तालले दिन्छ उनलाई आनन्द, बाँसुरीको सुरले गाउँछ उनैको कृपा। हो बाँसुरीको सुरले गाउँछ उनैको कृपा। नदी है बग्यो। साँच्चै प्रभु तपाईँको आराधनाको नदीहरू बगाइदिनुहोस्, ताकि त्यो आराधनामा प्रभु हामी डुब्न सकौँ। प्रभु यो आराधनाको भेटीहरू लिएर हामी तपाईँको पाउमा आउँछौँ र प्रभु हामी तपाईँको उपस्थितिको लागि हामी तपाईँलाई दण्डवत गर्छौँ। पवित्र आत्मा, ओ नदी है हामी सबैले गाउनेछौँ, सबैले सबैले एउटै आवाजमा। साला आराधनाको नदी है बग्यो, तपाईँको प्रेमको म गुणगान गाउँछु, म जय जय गाउँछु, ख्रीष्टको जय गाउँछु, प्रशंसा गर्दै म नजिक आउँछु। तपाईँको प्रेमको म गुणगान गाउँछु। बादलको तालले दिन्छ उनलाई आनन्द, मादलको तालले दिन्छ उनलाई आनन्द। बाँसुरीको सुरले, बाँसुरीको सुरले गाउँछ उनैको कृपा। हो बाँसुरीको सुरले गाउँछ। Thank you, Lord. नदी है अझै मात्रामा आराधनाको नदी है, नदी है बग्यो ला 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 आराधनाको। Hallelujah. Thank you, Lord. Thank you, Jesus. प्रभु तपाईँलाई धन्यवाद हो। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। येशू राजा तपाईँलाई आराधना। Thank you, Lord. आराधनाको प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। महिमा तपाईँलाई, प्रशंसा तपाईँलाई, आराधना तपाईँ परमेश्वरलाई। हुन्छ, हामी सबैजना आफ्नो हातलाई हामी माथि उठाउनेछौँ र यो समयमा हामी मौन नरहनेछौँ। समयमा हामी एकदमै शान्त रहनेछौँ र हृदयभित्रबाटको यो आराधनाको भेटी परमेश्वरलाई चढाउनुहोस् यो समयमा, किनभने साँच्चै नै हामी उहाँलाई केही पनि दिन सक्दैनौँ। हामीसँग दिनको लागि उहाँलाई मूल्यवान थोक केही पनि छैन। उहाँलाई मनपर्ने तपाईँ र मेरो जीवनबाट एउटै मात्र कुरा छ, अनि त्यो चाहिँ हो साँचो आराधना। जीवित परमेश्वरलाई साँचो आराधना दिनुहोस्, हृदय फुटाएर दिनुहोस् उहाँलाई आराधना। किनभने जब येशू ख्रीष्ट मन्दिरमा बसिरहनु भएको थियो, सबैजना मानिसहरूले ल्याएर आफूसँग भएको प्रशस्त मात्राको भेटीहरू चढाइरहेका थिए। तर जब त्यो ठाउँमा एउटा विधवा आएर आफूसँग जे जति थियो भएको सबै कुरा चढाउँदा त्यो चाहिँ सबैभन्दा ठुलो ग्रहणयोग्य भएको छ। किनभने परमेश्वरलाई उब्रेको समय नदिनुहोस्, तपाईँसँग भएको समय दिनुहोस् परमेश्वरलाई। तपाईँसँग स्वार्थमय आराधना परमेश्वरलाई नचढाउनुहोस्। तपाईँ भित्रबाटको हृदयको ढोकालाई खोलेर उहाँलाई आराधना चढाउनुहोस्। किनभने हाम्रो प्रभुले चाहिँ तपाईँको हृदय चाहनु भएको हो। किनभने हाम्रो प्रभुले चाहिँ तपाईँको हृदयभित्रको कुराहरूलाई चाहनु भएको हो, तपाईँको बाहिरी कुराहरूलाई होइन। त्यही भएर सामुएलको पुस्तकले भन्छ, परमेश्वरले मानिसको रूप र रङ हेरेर, हाइट हेरेर परमेश्वरले उहाँलाई चुन्नुहुन्न, तर उहाँले चाहिँ हृदय हेरेर त्यो व्यक्तिलाई चुन्नुहुन्छ, हृदय हेरेर विचार गर्नुहुन्छ। मण्डली, यो दिनहरूमा हामीले हाम्रो हृदयलाई सजाउने समय हो, हाम्रो हृदयलाई बनाउने समय हो, हृदयको ढोकालाई खोल्ने समय हो, हृदय चाहिँ परमेश्वरको उपस्थितिमा राख्ने समय हो। र यो समय चाहिँ परमेश्वरले तपाईँको हृदयलाई जाँच गरिराख्नु भएको छ। अनि परमेश्वरलाई भन्नुहोस्, प्रभु म मेरो हृदयलाई जाँच्छु यो समयमा, किनभने प्रभु तपाईँको शरीर र रगतलाई सहभागी हुन गइरहेको छु यो समयमा। प्रभु साँच्चै नै तपाईँको उपस्थितिमा शक्ति छ, प्रभु तपाईँको उपस्थितिमा शक्ति छ। थाहा छैन हामीले हप्ताभरिको जीवन कस्तो जिएका छौँ, थाहा छैन हामीले कस्तो शब्दहरू बोलेका छौँ, थाहा छैन हामीले कस्तो दृश्यहरूलाई हामीले हेरेका छौँ। But this is the time to repent in His presence and accept your wrong. यो समय हो परमेश्वरलाई आफ्नो जीवन दिने। यो समयमा हाम्रो आफ्नो पापलाई स्वीकार गरेर परमेश्वरलाई भन्ने, प्रभु मलाई फेरि पनि नयाँ बनाउनुहोस्, प्रभु मलाई फेरि पनि ताजा बनाउनुहोस्। प्रभु म मानिस हुँ, मेरो पाइलाहरूमा हामीले गल्ती गरिरहेका हुन्छौँ। प्रभु म मेरो भुल र त्रुटिहरूलाई प्रभु म एक्सेप्ट गर्छु, म मानिलिन्छु मैले गरेका गल्तीहरूलाई। साँच्चै नै तपाईँको शक्ति, तपाईँको जीवनलाई प्रभु हाम्रो जीवनमा हामी लिन गइरहेका छौँ। तपाईँ राजाहरूको राजा हुनुहुन्छ, तपाईँ प्रभुहरूको प्रभु हुनुहुन्छ। आउनुहोस् मण्डली, हामी सबैजनाले मिलिकन हाम्रो जीवित परमेश्वर हामी ठुलो धन्यवादको ताली दिनेछौँ। Come on, come on, come on मण्डली, सबैले अझै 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 हामी अल्छी नगरिकन हामी जीवित परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। Hallelujah. Thank you, Lord. Thank you, Lord. Thank you, Jesus. Thank you for your presence. Thank you for your presence. Hallelujah. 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 Jesus. Thank you, thank you, thank you, thank you, thank you.
हालेलुया। प्रभु तपाईँ जीवित अनि जिउँदो पवित्र, तपाईँ सारा स्वर्ग अनि पृथ्वीलाई सृष्टि गर्ने महान पवित्र आत्मा परमेश्वर बुबा, तपाईँ परमेश्वरलाई हामी हृदयको अन्तस्करणबाट धन्यवाद दिँदछौँ। पवित्र आत्मा परमेश्वर, आजको आराधना सङ्गतिमा तपाईँ जिउँदो परमेश्वरको शक्तिशाली उपस्थितिले ढाक्नुभयो परमप्रभु। एक एकलाई तपाईँ परमेश्वरले स्वतन्त्र गर्नुभयो परमप्रभु परमेश्वर बुबा। हप्ताभरि गरेको भुल गल्ती अधर्म पापलाई तपाईँ परमेश्वरले मानिल्याउने पश्चाताप गर्ने प्रभु त्यो हृदय अनि मन तपाईँले दिनुभयो परमप्रभु परमेश्वर बुबा। तपाईँलाई हामी धन्यवाद दिँदछौँ पवित्र परमेश्वर। तपाईँ उचालिनु भयो हामी प्रत्येकको जीवनबाट, तपाईँ महिमित हुनुभएको छ परमेश्वर बुबा। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। त त त त त त महान परमेश्वर राबा रिता त त त त त अझै तपाईँको आत्माको उपस्थितिले ढाक्नुहोस्, त अझै तपाईँको आत्माको उपस्थितिले हामीलाई भर्नुहोस्। पवित्र आत्माको शक्ति र अलौकिक अभिषेकले भर्नुहोस्। पवित्र आत्मा हामीलाई स्वतन्त्र गर्नुहोस्। हामी भित्र कतिवटा बन्धनहरू छ परमेश्वर बुबा, तपाईँ जिउँदो परमेश्वरले त्यो बन्धनहरू तपाईँले खोलिदिनु भएको होस्। हिरा त त त त त त प्रभु धन्यवाद। हिरा त त त त त त हिरा त त त त महान परमेश्वर राबा बाबा बाबा, ती बन्धनहरू त्यो दागहरू तपाईँले मेटाउनु भएको होस् परमेश्वर बुबा, ताकि हाम्रो हृदयमा कुनै कुराले हामीलाई बिजाउन नसकेको होस्। हिरा त त त त त त त त प्रभु धन्यवाद। त त त तपाईँको आत्माको उपस्थितिको लागि प्रभु, तपाईँ उचालिनु भएको लागि परमेश्वर बुबा धन्यवाद, धन्यवाद, धन्यवाद छ प्रभु। आज गरेको आराधना सुगन्धित धूप बनेर, हो सुगन्धित अत्तर बनेर पिता परमेश्वर तपाईँ कहाँ पुग्न सकेको होस् परमप्रभु परमेश्वर बुबा। धन्यवाद। तपाईँ जिउँदो परमेश्वरलाई धन्यवाद। सबै आदर महिमा तपाईँलाई दिन्छौँ यीशुको उच्च पवित्र नाउँमा, आमेन।
जय सबैलाई जय मसीह।